सूचना को उसमा चाहिँ टीकापुर एफएम अग्रणी स्थानमै रहेको छ। र अब यो खास गरी सञ्चारको कुरा गर्ने हो भने संसारमा चाहिँ एउटा दुई खालको अब उसरी अब धेरै खालले चाहिँ सञ्चारको अब विश्लेषण त्यसरी गर्न सकिएला, जस्तै अब प्रविधिको आधारमा पनि होला, अब उपभोग गर्ने किसिमको आधारमा पनि होला होइन। र अहिले चाहिँ संसार कसरी विकास भइरहेछ भनेर अलिकता सोच्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। हिजोका दिनमा अब हामीले रेडियो खोल्दाखेरि कस्तो थियो भने रेडियोमा चाहिँ मान्छे कसरी बोल्छन्, कस्ता मान्छेले बोल्छन्, के के बोल्छन् भन्ने खालको एक खालको मान्छेहरूमा उत्सुकता थियो। तर अहिले पछिल्लो चरणमा चाहिँ न्यू मिडिया एकदम हाबी भएर आइरहेको छ। अब न्यू मिडियामा अब तपाईँ हामी अब एकछिन नेट भएन भने हामी कस्तो छटपटिन्छौँ होइन। त्यसै गरी अब अहिले यो रेडियो चाहिँ अब ट्रेडिसनल मिडिया हुने कि अब न्यू मिडिया हुने भन्ने च्यालेन्ज चाहिँ देख्छु म चाहिँ होइन। त्यही भएर यो रेडियोलाई अब हिजोका दिनमा एक खालको थियो, तर अब यसलाई चाहिँ कसरी अघि बढाउने भन्ने कुरातर्फ पनि सोच्न जरुरी छ जस्तो मलाई लाग्छ। किनभने आज छैठौँ साधारण सभा पनि हो र त्यो च्यालेन्जलाई अलिकता अब यो साधारण सभाले यसो के के हुनसक्छ त्यसमा पनि अलिक विचार गरोस् भन्ने चाहना पनि हो मेरो होइन। र अब फेरि अब चुनावी साधारण सभा पनि हो भन्ने सुनेको छु र अब नयाँ आउने कार्य समितिलाई शुभकामना पनि छ। र खास गरी अब नयाँ आउने कार्य समिति अबले चाहिँ गर्नै पर्ने अब म चाहिँ के देख्छु भने संसारमा अब यो जुनसुकै अब ट्रेन हेर्ने हो भने एउटा अमेरिकन ट्रेन, एउटा चाहिँ चाइनिज ट्रेन चलिरहेको रहेछ। अमेरिकन ट्रेनमा चाहिँ जहाँसुकै चाहिँ पोलिटिक्स छ भन्छ होइन, तर चाइनिज ट्रेनमा चाहिँ अब पोलिटिक्स हुनु हुँदैन भन्नेको खालको उनीहरूको ट्रेन रहेछ। र अब चाइनिज ट्रेनमा अब कुनै अब पोलिटिकल साइन्सको युनिभर्सिटीमा पनि त्यो युनिभर्सिटी बाहेक अर्को ठाउँमा पोलिटिक्सको कुरा नगर भन्छ। तर अब अमेरिकन ट्रेनले चाहिँ जहाँसुकै पनि पोलिटिक्स हुन्छ, इभन हामीले खाने भात तरकारी दाल भातमा पनि पोलिटिक्स हुन्छ, त्यही भएर योभन्दा हामी बाहिर जान सक्दैनौँ भन्ने टाइपको कुरा छ। त्यही भएर अब यो रेडियोलाई पनि कसरी लाने भन्ने पनि सोच्न जरुरी छ। खास गरी पोलिटिकल्ली होइन पनि हेर्नु पऱ्यो र अब सामाजिक हिसाबले पनि हेर्नु पऱ्यो भन्ने लाग्छ। त्यही भएर यस्ता कुराहरूमा ध्यान दिँदै आगामी अब कार्य समितिले विचार गरोस् र नयाँ आउने कार्य समितिलाई शुभकामना पनि दिँदै अहिलेको लागि बिदा हुन्छु। धन्यवाद।
शुभकामना मन्तव्य राख्ने क्रममा म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट शुभकामना मन्तव्यको लागि म यज्ञप्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिलेको अवस्थामा एफएम रेडियो सञ्चालनमा धेरै समस्याहरू चाहिँ देखियो, किनभने अहिले संसारको माध्यम हात हातमा मोबाइल र अन्य गतिविधिहरूले गर्दा रेडियो सुन्ने चाहिँ बानीको विकास अलिक कम भएको चाहिँ अवस्था छ। र हामीले अबको यो एफएम यो रेडियोलाई सुचारू रूपले सञ्चालन गर्नका लागि अर्थात् सूचनाको हक जनता सामु पुगाउनका लागि र समाजमा भएका विसङ्गति र राम्रा पक्षहरूलाई उजागर गर्नका लागि जुन यो रेडियोले जुन भूमिका खेल्नुपर्नेछ त्यसमा सम्पूर्ण व्यक्तिहरूको सहयोग, सङ्घ संस्थादेखि लगाए सम्पूर्णहरूको सहयोग रहन आवश्यकता मैले यो सञ्चालक समितिभित्र रहिरहँदा यो चाहिँ देखियो। र हामीले सञ्चालन गरेको यो रेडियो को हामीले उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछौँ। र आजको यो नयाँ सञ्चालक समितिको पनि गठन हुने चाहिँ प्रक्रियामा छ र सही नेतृत्व यो रेडियोलाई अझ एक उचाइमा पुगाउनका लागि र टीकापुरमा एउटा नमुना रेडियोको रूपमा स्थापना गर्नका लागि नयाँ नेतृत्वको चाहिँ चयन आजको यस साधारण सभाले बन्द सत्रमा गर्नेछ भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
अब यसपछि आफ्नो भनाइ राखिदिनुको लागि म नेपाली काङ्ग्रेसका तर्फबाट आदरणीय भुवनेश्वर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म सर्वप्रथम त अब यस साधारण सभा एकदम भव्य र सभ्य तरिकाले सफल होस् भन्ने कामना गर्न चाहन्छु। वास्तवमा आज हामी छैटौँ साधारण सभा मनाइरहेका छौँ र वास्तवमा हामीले कल्पना 13 वर्ष अगाडि कल्पना गर्दा यहाँ टीकापुरमा सञ्चार त्यति बलियो थिएन। त्यस कारणले हामीले सञ्चारलाई बलियो बनाउनुपर्छ भनेर केही साथीहरू मिलेर यो रेडियो स्थापना गरेको कुरो सत्य हो। र मलाई लाग्छ, म त्यति बेलामा स्वास्थ्यकर्मी थिएँ, म टीकापुर अस्पतालमा काम गर्थेँ र मैले गणेशजीलाई होस् अथवा मातृकाजीलाई, त्यसै कर्णजीलाई सबैलाई मिलाएर एउटा दैनिक पत्रिका, एउटा म्यागजिन र एउटा त्यहाँदेखि सञ्चार कम्तीमा यो एफएम चलोस् भन्ने मैले पहल त्यति बेला नै गरेको हुँ। र हाम्रो कहीँ न कहीँ हाम्रो यो एजेन्डा मिल्या छ र त्यस कारणले अहिले सामुदायिक रेडियो स्थापना भएको छ। र कतिपय साथीहरूलाई लाग्छ यो सामुदायिक शब्द मात्र हो पनि भन्ने बजारमा मैले सुनिरहेको छु, त्यो भरमा नपर्नु होला, किनभने सामुदायिक रेडियोको यसको कन्सेप्ट हामीले सुरुका दिनमा धेरै आलोचना बेहोरेका हौँ। किन बेहोरेका हौँ भनेपछि धेरै ठाउँमा सामुदायिक रेडियो भन्ने र व्यक्तिले चलाउने प्रवृत्ति छ। अझै पनि तपाईँ हेर्नुहोस्, सयौँ रेडियोहरू, हामी मात्र यस्तो उदाहरण होला जसले सञ्चारकर्मी समूहको नाममा रहेको रेडियो यसरी सामुदायिक संस्थाहरूलाई हस्तान्तरण गरेका छौँ। यहाँ व्यक्ति कुनै पनि व्यक्ति यहाँ चाहिँ व्यक्तिगत रूपमा यहाँ प्रवेश पाउँदैन। र कतिपय साथीहरूको हिजोको दिनमा योजना थियो व्यक्ति प्रवेश दिउँ भनेर पनि योजना थियो, हामीले व्यक्ति प्रवेश हुँदैन, संस्थागत प्रवेशको कुरा गरेर हामीले आजसम्म रेडियो यहाँ पुर्याएका छौँ। र हिजोको दिनमा हामीले केन्द्रमा जो चाहिने जसले हामीलाई सहयोग गरेको थियो त्यो संस्थाले पनि हामीलाई के भन्थ्यो, तपाईँ सामुदायिक रेडियो बनाउनुहुन्न, तपाईँहरू संस्था अहिलेसम्म रेडियो समुदायमा हस्तान्तरण गरेको एउटा उदाहरण पनि छैन, तपाईँहरूको गफ नगर्नुहोस् भनेर मलाई बोल्दा बोल्दै बिचमा बसाउनु भयो उहाँहरूले। तर आज हामी नेपालमा एउटा उत्कृष्ट तरिकाले आज सामुदायिक रेडियोमा जो पनि आज सामुदायिक रेडियोमा एकचोटि आउनै चाहन्छ, के हो त उहाँको कन्सेप्ट के छ, कस्तो तरिका छ, उहाँको काम गर्ने शैली के छ, उहाँको कर्मचारीमा कति कति छ, र यस्तो यावत कुराहरू अहिले हामी नमुनाको रूपमा टीकापुर सामुदायिक यो चाहिँ एफएमलाई हामीले सम्हालेका छौँ। यो टीकापुरको गर्व पनि हो, टीकापुरको लागि गौरवको विषय पनि हो। त्यस कारणले हामी यसलाई हेर्ने दृष्टिकोण एउटा पवित्र उद्देश्यले राखेर गरेका कारणले हामी सबै राजनीतिक दल लगायत यहाँको सङ्घ संस्था बुद्धिजीवी सबैले यो रेडियोलाई पवित्र उद्देश्यले हेर्नु होला भन्ने म कामना गर्न चाहन्छु। र छुटपुट सानतिना घटना मान्छे हुन्छन्, मानिस हौँ हामी, समाचार लेख्ने अथवा पढ्ने पनि पत्रकार मान्छे नै हो, यी समाजको पनि त्यो कै सदस्य हो। सानोतिनो कहिलेकाहीँ कमी कमजोर हुन्छ, त्यसलाई उसलाई लिएर साह्रै त्यहाँदेखि यसलाई सामुदायिक रेडियोप्रति वितृष्णा फैलाउने गरी भाषा बोल्न आवश्यक छैन। त्यस कारणले म सम्पूर्ण उपस्थित मानवहरूलाई यो रेडियोप्रति तपाईँ आग्रह पूर्वाग्रह भन्दा पनि यो रेडियो टीकापुरको सम्पत्ति हो, यहाँ कोही जीवन्त रहने छैन, किनभने क्रमबद्ध रूपमा हिजो एउटा अध्यक्ष थियो, आज अर्को अध्यक्ष छ, अर्को भोलि अर्को अध्यक्ष हुनेछ। त्यस कारणले प्रक्रियाको रूपमा हामीले एउटा स्थापना गरेका छौँ। अब यहाँ तपाईँहरूले त्यहाँ त्यसमा लेखेको पनि छ, हामीले वास्तवमा मैले आफ्नो घर धितो राखेर यो संस्थालाई सामान दिएको, एउटा संस्थाले 4 लाख 6 लाख बराबरको सामान दिएको छ, टावर र एउटा जाँदाखेरि ट्रान्समिटर दिएको छ, त्यो उसबाट एयरपोर्टबाट ल्याउनु पैसा छैन हामीसँग। हामी त्यस्तो हालतबाट हामीले रेडियो स्थापना गरेको अवस्था छ। त्यस कारणले यसलाई धेरै यसको व्यवस्था पीडा छ। अब यहाँ मैले लामो समय लिन्न किनभने लाइभमा छौँ। र म अब एउटै कुरा के मात्र भएपछि सञ्चालक समिति जो आए पनि यहाँको जनप्रतिनिधि साथीहरूलाई र नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब यसमा दुई तिनवटा काम गर्नुहुन्छ। यसको एउटा भौतिक संरचना पूर्ण रूपमा तयार गर्नु पर्यो, एउटा त्यो काम हुन्छ। अर्को कुरा चाहिँ यसको चाहिँ क्षमता विकास गर्नु छ, क्षमता बढाउन आवश्यक छ पहिलो, दोस्रो कुरा छ। तेस्रो कुरा के हुन्छ चाहिँ यसमा काम गर्ने कर्मचारी नितान्त यस समाजका सदस्यहरू हुन्, उनीहरूको भरण पोषणको बारेमा हामीले ख्याल गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र उहाँहरू जाँदाखेरि आज ठिक छ, आज चाहिँ कि उमेर हुँदासम्म हातखुट्टा बलिया हुँदासम्म सामुदायिक रेडियोलाई तपाईँहरूका समाचार पढ्नुहोला, तपाईँहरूका समाचार सङ्कलन गर्नुहोला, तर घर जाँदाखेरि रित्तै हात रोएर निधारमा गाँठो पारेर जानुपर्ने अवस्था आएपछि तपाईँ हामीलाई पनि पीडा हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले हामी सबैको चेतना के हो भने चाहिँ एउटा श्रमजीवी मान्छे हुन् सामुदायिक रेडियोमा काम गर्ने, श्रमजीवीले घर जाँदाखेरि रित्तै हात जानु पर्दाखेरि तपाईँ हामी सम्पूर्ण उसलाई यस समाजलाई पनि दुःख पीडा हुनुपर्छ। किनभने अहिले हेर्नुहोस्, सामुदायिक रेडियोको कारणले मात्रै आज पत्रकार सम्मेलनमा बोलायो कुनै दलले अथवा कुनै संस्थाले बोलायो, पत्रकार सम्मेलनमा मान्छे हुँदैन। त्यति बेलामा सामुदायिक रेडियोको आवश्यकता पर्छ। जति बेला हामी सामुदायिक रेडियोको प्रतिनिधि जाँदैन तबसम्म समाचार बच्छ कि बच्दैन भन्ने यहाँ शङ्का उपशङ्का गरिन्छ। तर हरेक ठाउँमा प्रतिनिधिमूलक हो। त्यस कारणले हामीले सामुदायिक रेडियोमा हामीले आज कर्मचारी राखेकै कारण, कर्मचारी हामीले उहाँहरूलाई संरक्षण दिएकै कारण आज पत्रकारहरू बाँच्ने अवस्था भएको छ। त्यस कारणले सामुदायिक रेडियोको उसलाई जुन चाहिँ सङ्घ संस्थामा अघि पछि यहाँ चाहिँ नि अवसर खाने बेलामा 20वटा पत्रकार भइहाल्छन्, तर जब पत्रकार सम्मेलन गर्ने बेलामा होस् अथवा समाचार सङ्कलन गर्ने बेलामा पत्रकार एक्का दुक्का मात्रै भेटिन्छन्। त्यस कारणले हामीले पनि यो समाजमा एकअर्काको बारेमा मूल्याङ्कन गर्न सिकौँ र सामुदायिक रेडियो धेरै नगरेको भए पनि पत्रकार जन्माइदिएको छ, पत्रकार उत्पादन गरेर बचाइदिएको छ। यिनै पत्रकार समाजका लागि समाचार सङ्कलन भइदिएको छ। आज तपाईँहरूका कार्यक्रममा जो हेर्नुहोला, हरेक कार्यक्रममा सामुदायिक रेडियोको प्रतिनिधि पुगेकै अवस्था छ। आज ठिक छ, म पनि टीकापुर दैनिक पत्रिका चलाउँछु, तर मेरो पत्रकार साथी अथवा मेरोबाट, मेरो टीकापुर दैनिकबाट म पत्रकार पठाउन सक्दिनँ। किन सक्दैन भनेपछि मैले पत्रकार पाल्न सक्ने अवस्था छैन। निजी शैक्षिक संस्थाहरूमा कुनै पनि हालतमा हामी टीकापुरका मिडियाले पत्रकार धेरै एक दुई पाल्न सक्ने अवस्थै छैन, हामीलाई सबैलाई थाहा छ।
त्यस कारणले के हुन्छ, हामी नितान्त एउटा पत्रकार एउटा पत्रिका, एउटा पत्रकार एउटा पत्रिका। त्यस कारणले आज यो अवस्थामा हामी गुज्रेको अवस्थामा आज सामुदायिक रेडियोलाई बसाएपछि, ब्यालेन्समा राखेपछि, सामुदायिक संस्थालाई एउटा बचायो भनेपछि निश्चित रूपमा अरू एउटा पत्रकारले अर्को ठाउँ पार्ट टाइम पनि गर्छ, सामुदायिक रेडियोमा काम गर्ने पत्रकारले अर्को ठाउँ पार्ट टाइम गर्छ। पार्ट टाइम गर्दाखेरि त्यही पत्रकारबाट हामीले आजको हामीले काम चलाइरहेको अवस्था छ। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी समाजका योमा हामी अगुवा जो छौँ, हामी सबैले संवेदनशील भएर यो सामुदायिक रेडियोलाई हेर्ने दृष्टिकोणमा एकरूपता ल्याउँ भन्ने भनाइराख्दै म पुनः यो साधारण सभाबाट आज फेरि पनि एकदमै उत्कृष्ट यो रेडियोलाई बुझेको र कम्तीमा यो रेडियोमा हिजोसम्म योगदान गर्नुभएको छ जङ्गबहादुर दाइले र कसैले पनि आज मैले हेरेँ श्याम दाइले पनि केही लिनुभएको छैन, उहाँले पनि केही लिनुभएको छैन, देख्दाखेरि त त्यहाँ के किन छ भन्ने सोचिन्छ। तर के छ, हामी समाजका लागि काम गर्न लागेका हौँ भनेपछि निस्वार्थ काम गर्न छ भनेपछि सामुदायिक रेडियोमा आएर सिक्दा राम्रो हुन्छ, त्यहाँबाट शिक्षा पनि पाइन्छ भन्ने भनाइराख्दै म पुनः तपाईँहरूको कार्यकाल सफल रहोस् भन्ने कामना गर्दै म श्याम दाइलाई पनि आफ्नो कार्यकाल राम्रोसँग बिताउनु भएको छ, उहाँप्रति हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, जय नेपाल।
अब यसपछि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एमालेका नगर अध्यक्ष मोहन विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मोहन विक सामुदायिक रेडियोको सञ्चालक संस्था एउटा सञ्चारकर्मी समूहको स्थापना गर्दाखेरिको सदस्य पनि हुनुहुन्छ। आफ्नो भनाइको लागि म यहाँ अनुरोध गर्छु।
सर्वप्रथम सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको छैटौं वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी टीकापुरमा घट्ने सत्य तथ्य समाचारहरूलाई सम्प्रेषण गर्ने एउटा श्रव्य मार्फत रेडियो सामुदायिक एफएम चाहिँ नमुनाका रूपमा अगाडि आएको छ। टीकापुरमा एफएमहरू त धेरै छन्, ती एफएम भन्दा सामुदायिक एफएमले विशेष गरी सबै राजनीतिक दल, सामाजिक सङ्घ संस्था र व्यक्तिगत व्यक्तिहरूलाई पनि तपाईको समाचारका माध्यमबाट सपोर्ट गर्दै आइराखेको छ। त्यो सपोर्टले गर्दा हामी हाम्रा समाजलाई परिवर्तनको दिशातिर अगाडि बढाउनका निम्ति मद्दत पुगेको छ भन्ने मलाई लागेको छ। र सामुदायिक रेडियो एफएममा जुन हामीले हिजोका दिनदेखि जसरी चाहिँ सबै तहबाट सहयोग पुगेको छ, त्यसरी आगामी दिनमा पनि हाम्रो तर्फबाट पनि सहयोग रहने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सामुदायिक रेडियोले समाचारको सम्प्रेषण गर्दा एकदम निष्पक्ष ढङ्गले गरोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। साथै अहिले हाम्रो देशमा मिडिया धेरै किसिमका मिडियाहरू छन्। हाम्रो मिडिया व्यावसायिक बनोस् र तपाईको पित पत्रकारिता नबनोस्, जसले समाजलाई विखण्डनतिर लिने गतिविधिहरू हाम्रो मिडिया मार्फत नहोस् भन्ने कुरा पनि म यहाँहरूलाई सामुदायिक रेडियोलाई सचेत गराउन चाहन्छु। र सामुदायिक रेडियो आजका मितिसम्म व्यावसायिक हिसाबले अगाडि बढिराखेको छ, यसलाई चाहिँ निरन्तरता दिँदै अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु। साथै यो संस्थागत प्रतिनिधित्व हुने संस्था भएका कारणले गर्दाखेरि पनि आज यहाँहरूको चाहिँ वार्षिक चुनावी साधारण सभा पनि हो। यो चुनावी साधारण सभाले यहाँहरूले सर्वसम्मत ढङ्गले चाहिँ नयाँ नेतृत्व चयन गरोस्। विगतका नेतृत्वहरूले सामुदायिक रेडियोलाई अगाडि बढाउनका निम्ति खेल्नुभएको भूमिकालाई अङ्गीकार गरेर अगाडि बढ्न सक्ने तपाईँको चाहिँ नेतृत्व आओस् भन्ने कुराको कामना गर्न चाहन्छु। र यो साधारण सभाबाट यहाँहरूले चाहिँ जुन प्रतिवेदन पारित गर्नुभएको छ, ती प्रतिवेदनमा उल्लेखित भएका चाहिँ आगामी रणनीतिहरूलाई, कार्यक्रमहरूलाई चाहिँ लागू गर्ने किसिमको चाहिँ नेतृत्व चयन होस् भन्ने शुभकामना दिँदै यो छैटौं वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आज लोकतन्त्र दिवसको अवसरमा सम्पूर्ण यो लोकतन्त्र प्राप्तिका लागि आफ्नो जीवनको आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
यसपछि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सामुदायिक रेडियो टीकापुरका सल्लाहकारहरूका तर्फबाट निवर्तमान अध्यक्ष जङ्गबहादुर शाहज्यूलाई अनुरोध गर्छु।
टीकापुर एफएमको बारेमा कुरा सुरुवातलाई पनि याद आउँछ, समय छोटो छ। म सुरुवात याद गर्दाखेरि अहिले यहाँनिर स्वर्गीय मोहन बहादुर राहुलजीलाई पनि सम्झिन चाहन्छु। उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, रेडियोको सुरुवात भयो। छ टीकापुरमा एउटा रेडियो बनाउनु पर्छ है भुवनजी भनेर भुवनेश्वरजीलाई उहाँले भन्नुभएछ। र त्यसपछि उहाँ लाग्नुभयो। विभिन्न टाइममा हामी शक्ति वनमा गएर पनि छलफल गऱ्यौँ। अब त्यहाँ मात्रै भएर हुँदैन कि भनेर त्यसपछि सञ्चारकर्मी समूहमा उहाँहरूले काम गर्नुभयो र यो रेडियो अगाडि बढ्यो। म रेडियोको सदस्यहरूले मलाई सहयोग गरेको हुनाले म यहाँ धेरै 3 अवधिसम्म यसको सञ्चालक अध्यक्ष हुन पाएँ र धेरै कठिनाइहरू थिए। ती कठिनाइका बावजुद पनि हामीले यसलाई अगाडि बढायौँ। म यो कुरा किन भनिरहेको छु भने समय छोटो छ, तर म आफूले छोड्ने साधारण सभामा उपस्थित हुन पाएन, यी कुराहरू त्यस बेला राख्न पाएन केही विशेष कारणवश। त्यसैले मैले यो कुरा भन्न खोजेको हुँ। र धेरै साथीहरूबाट यहाँ यस क्षेत्रमा संस्थाहरू खोल्ने र त्यसपछि संस्थाहरू अगाडि बढिसकेपछि त्यसलाई कब्जा गर्ने र केही स्वार्थहरू लिने समूहहरू पनि छन्। म सधैँ के भन्छु भने संस्थाहरूमा निस्वार्थ भावनाले रहनुपर्छ, गैर राजनीतिक हिसाबले बस्नुपर्छ र संस्थाको उद्देश्य अनुरूपको काम गर्नुपर्छ भन्ने गर्छु। र मैले यस सामुदायिक रेडियोमा काम गर्ने कर्मचारी पत्रकारज्यूहरूबाट राम्रो सहयोग पाएका कारणले हामीले रेडियोलाई यहाँसम्म पुर्याउनमा मद्दत पुगेको छ। म गौरव गर्छु यो संस्थामा अहिले श्यामजी हुनुहुन्छ, म 3 अवधि बसेँ, म निहालिरहन्छु, किन दुःख गरेको ठाउँमा केही बिग्रिँदाखेरि चित्त दुख्छ, त्यसो भएर निहालिरहन्छु। अहिले पनि निस्वार्थ ढङ्गले भवन बनेको छ र कर्मचारीहरू थोरै तलबमा हुनुहुन्छ, त्यो केही छैन, तर पनि उहाँहरूले कुनै स्वार्थ, म एकेन्द्रजीलाई धन्यवाद दिन्छु, उहाँ आफैले गिटी उठाउने, गिटी चाल्ने सारा काम गर्नुहुन्छ र रतन भयो, सारा कर्मचारीहरू आफै जुटेर काम गर्नुभएको छ। म मातृकाजी बिरामी भन्ने सुन्दाखेरि साह्रै दुःख लागेको छ। उहाँलाई सफलता मिलो, उहाँको स्वास्थ्यको कामना, सुस्वास्थ्यको कामना गर्दछु। उहाँले धेरै 2 अवधि मसित निर्देशक बस्नुभएको हो, धेरै मिहिनेत गर्नुभयो। कति लोभ लालच कति नै, जति कर्मचारी हाम्रो छन् यो संस्थामा, धेरै संस्थामा काम गरे तापनि यो संस्थामा कति लोभ लालच गयो। अरू संस्थामा बस्दाखेरि पहिले चाहिने बैठकमा के आउँछ भने त्यो कर्मचारीको तलब वृद्धि आदि इत्यादि, यसमा छैन। यसरी यो सञ्चालन भएको छ। यस्तै किसिमले सँगसँगै सबै संस्थाहरू टीकापुरमा यस्तै कर्मचारी निस्वार्थ ढङ्गले लागेको खण्डमा धेरै संस्थाहरू अगाडि बढ्नेछन् र यो संस्था अझ अगाडि बढोस्। निर्वाचनको यो साधारण सभा भएका कारणले जसरी हिजोका दिनमा निस्वार्थ ढङ्गले काम भएको छ, धेरै अनुभवको साथीहरू मसित भएका साथीहरू पनि कार्य समितिमा हुनुहुन्छ। श्यामजी हामीसँग सधैँ कार्य समितिमा हुनुहुन्थ्यो, अध्यक्ष बन्नुभयो। अब पनि निस्वार्थ ढङ्गले अनुभव भएका साथीहरूलाई निस्वार्थ रूपले कुनै राजनीतिक गन्ध नआउन दिएर निस्वार्थ ढङ्गले यो संस्थाको नेतृत्व सम्पूर्ण होला भन्ने अनुरोधका साथ यसको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। जय नेपाल।
प्रमुख अतिथिज्यूको कार्यव्यस्तताले गर्दा अलि अगाडि नै पालो दिनुपर्ने भएको छ। यसपछि आफ्नो मन्तव्य राखिदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभा सदस्य।
सर्वप्रथम त सामुदायिक रेडियो टीकापुर एफएमको यो छैठौँ साधारण सभाको सफलताको कामना गर्न चाहन्छु। झन् 13 वर्ष नाघिसकेको छ होइन। यो रेडियो टीकापुरको मात्रै ढुकढुकी नभएर सुदूरपश्चिमकै ढुकढुकीको रूपमा रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यसरी आयोजक साथीहरूले मलाई यति महत्त्वपूर्ण कार्यक्रममा जिम्मेवारीका साथ अतिथि बन्ने मौका दिनुभएकोमा यस टीकापुर एफएमका अध्यक्षजी लगायत प्रबन्ध निर्देशकजी लगायत सम्पूर्ण आयोजक साथीहरूलाई म विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो रेडियो एफएमको फेरि सफलताको कामना पनि गर्न चाहन्छु। र आजकै दिन होला कहिले हुन्छ यहाँ यो चाहिँ निर्वाचन अथवा यो पनि अधिवेशन एउटा सभा पनि भएको हुनाले नेतृत्व चयन गर्नु पनि पर्ने भएको हुनाले यहाँहरूलाई त्यसमा पनि एउटा चाहिँ सफलता मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु। र आजकै दिन लोकतन्त्र दिवस पनि भएको हो। त्यस कारण चाहिँ सम्पूर्ण यहाँ उपस्थित अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो लोकतन्त्र दिवसको आजको दिनमा सबैमा चाहिँ शुभकामना दिन चाहन्छु। वास्तवमा अहिले संसारभरि हेर्दै गयो भने मास मिडियाको रूपमा रेडियो भनेको वास्तवमा सर्वसाधारणको पहुँचसँग जोडिएको कुरा, एउटा विपन्न वर्गसँग पनि सहज रूपले जोड्न सक्ने यो सञ्चार माध्यम भएको हुनाले यसको गरिमाको बारेमा मैले यहाँ भनिरहनु पर्दैन, सब विज्ञहरू यहाँ हुनुहुन्छ। झनै झनै 1997 भनेको अहिलेको भन्दा चाहिँ 24 वर्ष होइन, 24 वर्ष भयो होइन, जम्मा 24 वर्ष त भयो। यो वास्तवमा फर्स्ट सामुदायिक रेडियो सगरमाथा। त्यस बेला चाहिँ हामी नेपालको हिसाबले जाँच्यौँ भने अरू देशमा साउथ एसियाको हिसाबले जाँच्दाखेरि त्यो रेडियो सगरमाथा पहिलो रेडियो यो दक्षिण एसियामा हाम्रो रहेछ भनेको यसको चाहिँ सामुदायिक रेडियोको इतिहास धेरै लामो छैन। त्यसैले चाहिँ नेपालमा चाहिँ यो चाहिँ एउटा सुरुवात त्यो पनि भएको छ, विशेष गरी दक्षिण भारत दक्षिण एसियाको कुरा गर्दा। अब यो म हिस्ट्रीसँग जोड्न खोजेको के भन्दाखेरि कमसेकम यो रेडियो बिस्तारै बिस्तारै सबभन्दा बढी पपुलर हुनुको कारण यसलाई चाहिँ जनजीविकासँग जोडेका कुराहरू र संस्कृतिसँग जोडेका कुराहरू, भाषासँग जोडेका कुराहरू, हरेक सानोदेखि हरेक तह र तब्कासँग उनका सानातिना समस्याहरूलाई सरल रूपले आफ्नो हरेक गाउँघरमा हरेक ठाउँमा कुना कन्दरामा पुग्न सक्ने हुनाले यसलाई जति बढाउन सक्यो उति मलाई लाग्छ यो महत्त्व बढ्दै गएको हो। यो विश्वव्यापी रूपमा अहिले रेडियोको दाँजोमा अरू मिडियाहरू त्यति फास्ट छैन जस्तो। अब आयो यो कुरा के भन्दाखेरि यो रेडियोहरूको नेपालको सन्दर्भमा के त भन्ने कुराहरूमा 2072को संविधान आयो। 2072को संविधानमा के छ त भन्दाखेरि वास्तवमा नेपाली जनता सार्वभौम सत्ता सम्पन्न पनि भए, साथ साथ दशक अगाडिदेखिको नेपालीको सपना नेपालीद्वारा लेखिने दस्तावेज विशेष गरी संविधान बनोस् भनेपछि त्यसमा मूलत हेरेको कुरा के थियो भने मौलिक हक र अधिकार सम्बन्धमा नेपालको संविधानको भाग 3 मा नै मौलिक हक र अधिकारको सन्दर्भमा भाग 3 को करिब करिब एउटा धारा दुईटा छ। विशेष गरी धारा 19 मा सञ्चारको हकको कुरा गरिएको छ, अर्को धारा उपधारा उसमा 26 मा सूचनाको हकको कुराहरू छ। त्यसकारण चाहिँ यो मौलिक हक र कर्तव्यको कुराहरू गर्दा यति प्राथमिकता दिएर अहिलेको संविधानमा उल्लेख गरेको छ। जब हरेक व्यक्तिलाई सूचना पाउने अधिकार छ, सरकार राज्यका जति पनि संरचनाहरू छन् तिनले विगतमा लुकाएर बस्नुपर्ने परिस्थिति थियो, तर अहिले कुनै पनि संस्थाले, सरकारी संस्थाले मात्र होइन, कुनै एउटा व्यक्ति एउटा नागरिकले प्रष्ट रूपले कसैलाई उल्लेख गरेर यो सूचना मलाई चाहिन्छ, त्यो सूचना मलाई दिनुहोस् भनेपछि सर्टेन टाइमभित्र दिएन भने त्यसको दण्डको भागीदार त्यो कर्मचारी अथवा त्यो संस्था हुन्छ। त्यस कारण चाहिँ अहिलेको संविधान वास्तवमा जनताको पक्षमा जनतालाई बढी सूचनाको हक दिने हिसाबको छ। तर पछि बिस्तारै आएर अलिकति हामीहरू जो सत्तामा जान्छौँ जहिले पनि डर के को हुन्छ, पत्रकारसँगै डर। पत्रकारहरूलाई सकभर आफ्नै पार्टीगत हिसाबले चिरामा राख्ने प्रयास त गरिन्छ गरिन्छ, त्यसपछि पनि आफ्नो पार्टीभित्र राखे पनि आफ्नो पक्षमा र आफूले गरेको कुरालाई सही हो, तथ्य हो, यो कुरालाई मान, मेरो पक्षमा लागेको पार्टीमा लागेको कारण के हो त्यो तलमाथि देख्न पाउँदैन भन्ने किसिमको, जबकि त्यो होइन। पत्रकारहरूलाई आचार संहिताहरू छ उहाँहरूको, ठिक छ, कुनै ग्रुप समूहसँग पार्टीसँग जोडिएका होलान्, तर उहाँहरूले नितान्त रूपमा एउटा चाहिँ विधि र विधान अन्तर्गत काम गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई पनि साह्रै विभिन्न समयमा र सही सूचनाहरू र प्रसारण गर्दा पनि तपाईँहरूले त्यसको चाहिँ ठुलो चाहिँ दुःख भोग्नुभएको कुरा मैले सुनेको छु, बुझेको छु। र यहीँ पनि सुदूरपश्चिम प्रदेशमा पनि सञ्चार सम्बन्धीको रेडियो एफएम र टिभी सम्बन्धीको विधेयक बनाउँदाखेरि पनि चारैतिरबाट यस्तो दबाब आउने कि दबाब यस्तो आउने कि हरेक कुरा के भने मन्त्रालयले सेन्सरसिप गरोस्। ठ्याक्कै मलाई याद आयो त्यो पञ्चायत कालमा जसरी सेन्सरसिप गर्दाखेरि कुनै पनि समाचारहरूलाई चाहिँ सम्प्रेषण गर्दा सोध्नुपर्ने भने जस्तो अहिले पनि त्यस्तो खालको प्रवृत्तिहरू यसपालि झन्डै झन्डै दुई तिहाईकै सरकार भएको हाम्रै सहकर्मी नेपाल कम्युनिस्ट पार्टीकै साथीहरूबाट आयो। पछि सबै पत्रकारहरू, सबै उहाँहरूसँग जोडिएका पत्रकारहरूले पनि आवाज उठाए, गलत हो, हामीले पनि विभिन्न समय उठायौँ, तर पास हुँदाखेरि दुई तिहाई हुने हुनाले कतिपय कमी कमजोरीका बावजुद पनि पास भएको छ। तर धेरै कुरामा सुधार भएको देखिन्छ, विधेयक त्यो ऐनमा आइसकेको छ। किनभने एउटा सानो मिस्टेक गर्नुभयो तपाईँले, लेख्दाखेरि मिस्टेक सानो गरिहाल्नुभयो भने तपाईँको सोझै 1 लाखको समेत जरिवाना छ, यति वर्ष जेल हाल्ने भन्ने कुराहरू छ। त्यस कारण चाहिँ मान्छेले त कमी कमजोरी त हुन्छ जानेर अनजानमा, तर तुरन्तै निर्णय गर्दाखेरि एकैचोटि ढ्याप्प त्यो निर्णय गर्ने अधिकार पनि सम्बन्धित मन्त्रालयको मान्छेलाई हुने भन्दाखेरि गाह्रो भएको थियो। तर त्यसमा केही सुधार आउँदैछ। त्यसैले यी सबै कुराहरूमा एउटा के याद के गर्नुपर्छ भन्दाखेरि पत्रकारिता क्षेत्र जब मात्र बलियो हुनेछ जब समाजको सम्पूर्ण कुराहरूलाई प्रष्ट रूपले चाहिँ ऐना स्वरूप बाहिर आयो भने। अहिले देखिया छ, अहिले के छ भने विगत लामो समयदेखि र अहिले पनि हेरिरहेछौँ के भइरहेछ भन्ने कुराहरू स्थानीय सरकारमा किन नहोस्, प्रदेश सरकारमा किन नहोस्, सङ्घीय सरकारमा किन नहोस्, अहिले हेर्दै जाँदाखेरि अहिले एउटा चाहिँ करप्सन पर्सेप्सन इन्डेक्स, अहिले 3 वर्ष अगाडिको करप्सन पर्सेप्सन इन्डेक्समा र अहिलेमा हेर्दाखेरि झन्डै झन्डै पहिला भन्दा तीन नम्बर तिनवटा माथि गएको छ। 180 राष्ट्रमा अहिले झन्डै 124औं राष्ट्रमा यो चाहिँ भ्रष्टाचारलाई सबभन्दा बढी भएको मुलुकभित्र पर्न थाल्यो। भनेको अर्थ के भन्दा हामी सुशासनतिर कम भयौँ कि सरकार त्यो सुशासनको प्रक्रियामा अगाडि बढेन कि भन्ने कुराहरूमा छ। त्यसैले ट्रान्सप्यारेन्सी इन्टरनेसनलले निकाल्ने CPI corruption perception index हुन्छ त्यसलाई, त्यो विश्वभरिका देशहरूको बारेमा निकाल्छ। त्यो निकाल्दाखेरि हामी धेरै उकालो लाग्दैछौँ भनेको भ्रष्टाचार एकदम बढ्दै गएको छ। त्यस कारण चाहिँ यहाँहरूको श्रमजीवी पत्रकारहरूको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूका कलम कहिले नरोकिनु, जोसुकै होस् तपाईँहरूको त्यही आचार संहितालाई मान्यता दिँदै गलत प्रवृत्ति गर्नेहरूलाई उजागर गर्नुहुनेछ। त्यसमा पनि यस रेडियोसँग जोडिएका साथीहरूलाई पनि गरिरहनु भएको छ। अझ तपाईँहरू मन बलियो बनाओस्, तपाईँहरूलाई हर किसिमको साथ दिन म तयार छु र हाम्रो चाहिँ पार्टी पनि तयार छ भन्ने म यहाँलाई प्रण गर्न चाहन्छु। त्यसैले अन्तमा यी समग्र रूपमा चाहिँ के देखिन्छ भन्दाखेरि सामुदायिक रेडियो एफएम रेडियो टीकापुरको जो आज छैठौँ साधारण सभा भइरहेको छ, यसमा यहाँहरू समक्ष केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि म पुनः आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यस संस्थाको, यस रेडियोको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
पछि आफ्नो शुभकामना मन्तव्य राखिदिन त्यसरी राहुल विष्टज्यूलाई म हार्दिक अनुरोध गर्छु।
आहुति दिने महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। आज सामुदायिक रेडियो स्थापना कालदेखि अहिलेसम्म यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण महानुभावहरू र यस संस्थालाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र सामुदायिक एफएमले यो समाजमा भएका समसामयिक विषयमा समाजमा जनचेतनामूलक कार्यक्रमहरू निरन्तर गर्दै आएको छ। महिला सशक्तिकरणका कुराहरू हुन्, चाहे आर्थिक विकासको अवसरलाई वृद्धि गर्ने जस्ता कुराहरू हुन्, चाहे समाजमा विसङ्गति विरुद्ध उठाउने आवाजहरूका विरुद्ध हुन्, निरन्तर यो संस्थाले काम गर्दै आइरहेको छ। एउटा यो पुरानो टीकापुरको एउटा मात्र एफएम अहिले यहाँसम्म एकदमै राम्रो अवस्थामा ल्याइ पुर्याउनु भएको छ र अहिले नयाँ नेतृत्व पनि चयन गर्ने अवसर पनि आज जुटेको छ। नयाँ नेतृत्वले राम्रो नेतृत्व आओस्, नयाँ नेतृत्वले पनि यो संस्थालाई दिगो रूपले स्थापित गरेर यसको विकासमा जोड दियोस् र यस संस्थालाई माया गर्ने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यस संस्थालाई छैटौँ साधारण सभाको पनि शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
ठुलो वाडाका अध्यक्ष हुनुहुन्छ गङ्गाराम आचार्यजीलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म निम्त्याउँछु।
यो सामुदायिक रेडियो एफएमको आज छैटौँ साधारण सभाको कार्यक्रममा सम्पूर्ण आउनुभएका अतिथि महानुभावहरू र हाम्रा सामुदायिक रेडियोको सन्दर्भमा हामीले धेरै बुझ्यौँ। आज हाम्रो करिबन करिबन 1 कट्ठा 13 धुर जग्गा मात्रै, त्यतिखेर हामी थुप्रै थियो जमिनहरू। यो टीकापुर विकास समिति रहँदा थुप्रै जमिन थियो, क्या त यो सामुदायिक एफएमलाई 1 कट्ठा 13 धुरले मात्र पुग्थ्यो। हामीभन्दा पनि विगतका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, धेरै बुद्धिजीवी भद्दवलाने व्यक्तिहरू हुनुहुन्छ। एकजना व्यक्तिले गर्दा मैले सुने भूपेन्द्र के अरे हाम्रो भुवनेश्वर अधिकारीले बहुत सहयोग गरेको अवस्था पनि देख्न पाएँ। र त्यहाँनिर यत्रो किन कन्जुसाइ गरेको होलान्, त्यो पनि ललित ताम्राकार हुँदा त्यो अवधारणा अघि आएको देखेँ। धेरै यहाँ त टीकापुर विकास समितिका अध्यक्ष खालि बोर्डमा मात्रै लेखिए कि सीमितमा जग्गा सीमित गरेका हुन्, संस्थापट्टि अलिकता नआएको देख्दा पनि देखेँ मैले। आज हाम्रो टिएमसी क्याम्पसको लागि 380 बिघा जमिन भइरहेको छ। त्यो 380 बिघा जमिन त्यो टीकापुरको टिएमसीको क्याम्पसको संरचना नबनेको अवस्था छ। अहिलेसम्म त्यो टीकापुर टिएमसी क्याम्पसका संरचनामा कति किसिमले बाधा अडचन परेको अवस्था छ र कतिपयले त्यो ओइटिरहेको अवस्था छ। त्यस्ता त्यस्ता कुराहरूलाई टीकापुर टिएमसीलाई पनि भोलि कति जग्गा चाहिन्छ भन्ने कुराहरू यही समाजले थाहा पाउनुपर्छ। आज वीरेन्द्र बहुमुखी क्याम्पसलाई कति जग्गा चाहिन्छ र यहाँका संस्थालाई कति जग्गा चाहिन्छ भन्नेहरू विगत हामी सबै बुझ्ने नेतृत्व व्यक्तिले बुझ्नु जरुरी छ। र यसप्रतिमा अनेक किसिमका यस्ता कुराहरू एकदम पछाडि परेका वर्गका र निमुख वर्गका त्यस्तो हिसाबले बोल्दै आज रेडियो सामुदायिक एफएम, यो सामुदायिक एफएमले जति भए काम गरेको छ हामीले देख्न सुन्नमा आएमा अथवा हामी जब हामी निर्वाचित हुँदा केही यो कार्य समितिमा आउँदा र उहाँहरूले बोलाएको आग्रहण गर्दा बोलाउँदा हामीले जाने बुझे अनुसार अहिलेसम्म सामुदायिक एफएमले ऊर्जागत हिसाबले काम गरेको म देखिरहेको अवस्था छ। हुन्छ, साथीहरूले भन्नुभयो कतिपय राजनीतिकरण नगरोस्, राजनीतिकरण पनि नगर्ने र कर्मचारीकरण पनि हुनु हुँदैन सामुदायिक संस्थामा। तपाईँ त संस्थाका प्रतिनिधि आएको संस्थाको चल्ने हो। जबसम्म संस्थाका प्रतिनिधि यहाँ आबद्ध हुनुहुन्छ भने यो पनि एक किसिमको संस्था हो र संस्थाका सम्पूर्णका कुराहरू जब ऊर्जागत जान्छ भने सम्पूर्ण साथीहरूले संस्थागतमै हामी एक एक संस्थामा हामी बाँधिएका छौँ। त्यो संस्थागतका कुराहरू जब उदाहरण हुँदैनन् तबसम्म कुनै किसिमको हित र हैसियतका कुराहरू अगाडि बढ्न सक्दैन। त्यस कारणले अब हामी सामुदायिक एफएमप्रति अहिले भन्नुभयो साथीहरूले मिडियाकर्मी, मिडिया धेरै प्रकारका मिडियाहरू छन्। अब यो तपाईँको हात हातमा मोबाइलको जमाना छ, त्यो हात हातको मोबाइलको जमानाले उत्तेजना फैलाएको अवस्था मात्रै देख्छौँ, सकारात्मक सोच छैन। सकारात्मक सोच भनेको अहिले सामुदायिक एफएमले हाम्रा नीतिगत कार्ययोजना र विगतका एकदम पछाडि परेका वर्ग, दलित वर्ग, पिछडा वर्गलाई त्यसलाई ऊर्जागत र उहाँहरूको सुनाइको अवस्थामा तिनको स्वर सुनाउन मासमा प्रयत्न सफल भएको सामुदायिक एफएम हो। र यो सामुदायिक एफएमप्रति जतिसम्म जुन जुन साथीले पूर्व दिनमा काम गर्नुभयो, यसप्रतिमा खटिनुभयो, उहाँलाई एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र साथै अहिलेको यो पाँचौँ साधारण सभाका पदाधिकारीप्रति हामीले आर्थिक प्रतिवेदन हेर्न पायौँ, बुझ्न पायौँ, उहाँलाई पनि एकदम धन्यवाद छ। र साथै अब आउने यो छैटौँ साधारण सभाबाट जो प्रतिनिधि आउनुहुनेछ र उहाँका विगतका गरेका कामहरू, केही अधुरा कामहरू, केही थाती कामहरू र नयाँ सोचका साथ यो आउने नेतृत्वले सोच राखोस् र उहाँका कर्मचारीका के कति मर्काहरू छन् र यो सामुदायिक एफएमप्रतिका के कति संरचना अधुरा छन्, त्यसप्रतिमा कतिपय संस्थागत प्रतिनिधि हुनुहुन्छ, संस्थागतको अवस्था के छ, त्यस्ता किसिमलाई ध्यानपूर्वक दिने साथीहरू यस नेतृत्व चयनमा आउनुहोला भन्ने म शुभकामना दिँदै र यो फेरि पनि यो छैटौँ साधारण सभाको एकदम उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरा दुई शब्दलाई अन्त गर्छु। धन्यवाद।
अन्त्यतिर आइसकेका छौँ। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि यस कार्यक्रमका विशिष्ट अतिथि एवं
एवं सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय उमादेवी बागीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साँच्चीकै गरेर हामीले जति पटक सामुदायिक एफएमलाई धन्यवाद दिए पनि कमी छ, आभार व्यक्त गर्छु म। साँच्चै यो सफलता शिखर चुमोस्। यो एफएमले सानो ठुलो भेगीय जातपात त्यस्तो कतै मैले पाएको छैन। र अघि भर्खर गणेश सरले भुवनजीले भन्नुभयो, साँच्चीकै गरेर त्यतिखेर गाह्रो अवस्थामा करिब करिब सिएजी पनि सँगसँगै थियो। त्यसकारण मलाई यो सामुदायिक एफएमको आरोह अवरोह पार गरेर यहाँसम्म कम्मर कसेर ल्याउने योगेन्द्र सर, तपाईँहरूको सबै टिमलाई धेरै धेरै आभार व्यक्त गर्छु म, धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ जस्तै सामुदायिक एफएम जस्तै हजारौँ संस्था यहाँ थिए, अहिले कता कहाँ नुन मिलाए जस्तो भयो। हामीले खोज्नुपर्छ, खोजेर पनि पाउनु मुस्किल छ। तर तपाईँहरूले धेरै गाह्रो अप्ठ्यारो हुनका बावजुद पनि तपाईँहरूले यहाँसम्म ल्याउनु भयो। त्यसको लागि सम्पूर्ण टीकापुरवासीले तपाईँहरूलाई त फुलको माला लगाएर धन्यवाद दिनुपर्थ्यो, तर म आभार व्यक्त गर्छु, धेरै धेरै धन्यवाद दिन्छु। र यो चुनावी साधारण सभा भएको हुनाले आउने नेतृत्व पनि आज लोकतन्त्रको दिन जस्तै आउने नेतृत्व पनि लोकतन्त्र बुझेको जानेको त्यो महसुस गर्ने साथीहरू आउन्, मेरो शुभकामना छ। र विगतका दिनको जस्तो पीडा अब सायद सामुदायिक एफएमले भोग्दैन होला, किनभने अब तपाईँहरू बलियो भइसक्नु भएको छ र हामी टीकापुरवासीले पनि यो एफएमको महत्त्व बुझिसकेका छौँ। त्यसकारण हामीबाट हुने सहयोग, हामीबाट पाउने हजुरहरूलाई दिने माया कमी हुने छैन। यो मेरो प्रतिबद्धता हो। र साँच्चीकै गरेर प्रदेश सभाको सदस्य हुनका लागि तपाईँहरूले धेरै पापड बेल्नु भएको छ, धेरै दुःख धेरै कष्ट हाम्रा लागि उठाउनु भएको छ, तर हामीले गर्न सकेका छैनौँ। त्यसकारण म तपाईँहरूको ऋणी छु, किनभने सिएसजीमा हुँदाखेरिबाट तपाईँहरूले हाम्रामाथि धेरै सहयोग गर्नुभएको छ, चाहे त्यो बच्चाको लागि होस्, चाहे त्यो महिलाका लागि होस्, चाहे त्यो पुरै दलित समुदायवादी समुदायका लागि होस्, तपाईँहरूले धेरै गर्नुभएको छ। त्यसकारण पनि मलाई आज सन्चो नहुनु, करुणा त होइन मलाई, तर सन्चो छैन, रुगा सर्दी लागेको रहेछ, तैपनि मैले टाउकाको बलले यहाँ आउनु पर्यो। तपाईँहरूलाई शुभकामना दिनका लागि एकदम आत्मादेखि म त जसरी पनि पुग्छु भनेर आएँ। फेरि पनि म आउँदो यो साधारण सभा सफलताले शिखर चुमोस्, सामुदायिक एफएमको झन्डा अझै बलियो तरिकाले फहराओस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।
समाजलाई रूपान्तरण गर्नको लागि खास गरी पत्रकारिताको ट्रेन्ड र शैलीलाई नै परिवर्तन गर्नको लागि टीकापुरमा स्थापित भएको सामुदायिक रेडियो टीकापुर यहाँहरू सबैको माया, ममता, सहयोग, निर्देशन, सल्लाह र अपेक्षा अनुसार नै यो ठाउँसम्म आइपुगेको छ र भावी दिनमा पनि आउने नेतृत्व र त्यहाँको कर्मचारी पत्रकारहरूले कसैले काखा कसैले पाखा नगरी हामीले समुदायलाई काखमा र रेडियोलाई काँधमा राखेर अगाडि बढ्नेछु भन्ने प्रतिबद्धताका साथ अब यो कार्यक्रमलाई समापन गरिदिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दै म सञ्चालक सामुदायिक रेडियो टीकापुरको स्टेसन म्यानेजर म एकिन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।
यस कार्यक्रममा आइदिनु भयो। छैटौँ साधारण सभामा यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो पाँचौँ साधारण सभाले निर्वाचित कार्य समितिको पदावधि सकिएको छ। आज हामी नयाँ कार्य समितिको लागि गतिविधिहरू अगाडि निर्वाचन आयोगले बढाउने नै छ। सबभन्दा पहिला त म नयाँ कार्य समितिलाई अग्रिम हार्दिक शुभकामना बधाई दिन चाहन्छु। कार्यकालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय मित्रहरू, मैले अघि हाम्रो प्रतिवेदनमा धेरै कुराहरू भनिसकेको थिएँ। अब यो सामुदायिक एफएमलाई साँच्चीकै सामुदायिक एफएम बनाएर अगाडि लैजानुपर्छ। हामी बिचमा धेरै समस्या हुँदाहुँदै यो क्षेत्रका समाजका धेरै समस्या हुँदाहुँदै हाम्रो सामुदायिक एफएम पनि धेरै कुराहरूले धेरै समस्याहरूले घेरिएको छ। ती समस्याहरूलाई समाधान गर्दै हामी यो सामुदायिक एफएमलाई उच्च शिखरमा पुर्याउनेछौँ र हाम्रा यसमा कार्यरत कर्मचारी साथीभाइका थुप्रै समस्याहरू छन्। अघि हाम्रो भुवनजीले भने जस्तै भोलि लामो समयसम्म काम गर्दा गर्दै उहाँहरूले त्यहाँबाट अवकाश पाउने बेला उहाँहरूलाई कसरी हामीले घर पठाउने, सबभन्दा ठुलो समस्या भनेको त्यो हो। त्यसलाई पनि अहिलेदेखि हामीले व्यवस्थापन गर्दै गयौँ भने साँच्चीकै यो समाजले उहाँहरूप्रति न्याय गरेको ठहर्नेछ। त्यसैले आउने कार्य समितिले त्योप्रति अलि सजग रहनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। साथै हाम्रो कार्यकालमा हामीले निर्माणको सबै काम पुरा गर्ने भनेका थियौँ। सायद बजेट व्यवस्थापन भइसकेको छ। हाम्रो कार्यकालमा एउटा घेरा पर्खाल मात्रै बाँकी रहने भयो। लगभग लगभग 4-5 लाखको काम हो त घेरा पर्खाल। अलि घेरा पर्खाल हाम्रो सानै छ। आउँदो कार्य समितिले त्यो घेरा पर्खाल पुरा गर्नेछ र अलिकति हाम्रो भवनको फिनिसिङ बाँकी छ, त्यो फिनिसिङ पनि नयाँ कार्य समितिले गर्नेछ। र यो कार्यकालमा विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टी, नगरपालिका, प्रदेश सभा सांसद, निवर्तमान अध्यक्ष, कार्य समिति र वर्तमान कार्य समिति सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो कार्यकालमा महत्त्वपूर्ण हामीलाई सहयोग पुर्याउनु हुने स्टेसन म्यानेजरदेखि सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पछिको कार्यक्रम म निर्वाचन समितिलाई हस्तान्तरण गर्दै यो उद्घाटन सत्र समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।